हेलो एभ्रिवान, र आज हामी चाहिँ आयोनिक इक्विलिब्रियमको ओल्ड is gold क्वेसन्सहरू डिस्कसन गर्न गइरहेका छौँ। र फर्स्टमा हामीलाई सोधेछ write the applications of solubility product principle and common ion effect in qualitative salt analysis भनिरहेछ। यो चाहिँ हामीलाई 4 मार्क्समा एकदमै बढी सोधिराख्ने क्वेसन हो, जुन चाहिँ मैले अगाडिको भिडियोमा सेपरेट भिडियो चाहिँ मैले बनाइदिएको छु र यहाँ चाहिँ अहिले मैले डिस्कस गरिनँ है। त्यसपछि हामीलाई 2 मार्क्समा सोधिरहेको रहेछ Bronsted Lowry and Lewis concept of बेसेसको चाहिँ डिफ्रेन्सिएट भनिरहेछ। हामीसँग चाहिँ ब्रोन्स्टेड लरी कन्सेप्ट र लुइस कन्सेप्ट छ। लुइस कन्सेप्ट र ब्रोन्स्टेड लरी कन्सेप्टमा बेस भनेको के भनेर भन्नु पर्यो हामीले। ब्रोन्स्टेड लरी कन्सेप्ट अनुसार चाहिँ बेस कसलाई भन्ने भन्दाखेरि त्यो सब्सटेन्सेस which accept proton हुन्छ है, प्रोटोन एक्सेप्टरलाई चाहिँ बेस भन्छ ब्रोन्स्टेड लरी कन्सेप्टले। H plus जसले एक्सेप्ट गर्छ त्यसलाई बेस भन्ने भने जसले चाहिँ के गर्छ भन्दाखेरि इलेक्ट्रोन पेयर है, इलेक्ट्रोन पेयर चाहिँ डोनेट गर्छ त्यसलाई चाहिँ बेस भन्छ है। त्यही भएर according to Bronsted Lowry concept proton acceptor are base, according to Lewis concept electron pair donor are के हुन्छ बेस भनेर चाहिँ हामीले बुझ्नु पर्यो। हामीले एउटा इक्जाम्पल दिन सक्छौँ, जस्तो प्रोटोन एक्सेप्ट गर्ने कसले गर्न सक्छ भन्दाखेरि हाम्रो NH3 ले गर्न सक्छ है, OH माइनसले गर्न सक्छ। त्यसै गरी हामीसँग H2 मा यहाँ लोन पेयर छ, यसले एक्सेप्ट गर्न सक्छ। These are के भयो भन्दाखेरि ब्रोन्स्टेड लरी अनुसार बेस हुन्छ भने हामीसँग लुइस कन्सेप्ट अनुसार NH3 भनेको बेस हुन्छ, किन भन्दाखेरि यसले चाहिँ इलेक्ट्रोन पेयर, यो हामीले चाहिँ लोन पेयरको आधारमा भन्छ लुइस कन्सेप्टले। जस्तो NH3 is base, किन यसले चाहिँ lone pair of electron donate गर्न सक्छ, त्यही भएर NH3 base भन्छ भने यसले चाहिँ NH3 चाहिँ बेस हो, किन भन्दाखेरि NH3 ले चाहिँ प्रोटोन एक्सेप्ट गर्न सक्छ, प्रोटोन एक्सेप्ट गरेर NH4+ भन्छ, त्यही भएर यसले NH3 base भन्छ प्रोटोन एक्सेप्टरको आधारमा भने यसले चाहिँ NH3 लाई चाहिँ बेस भन्छ के को आधारमा, इलेक्ट्रोन पेयर डोनरको आधारमा। सिमिलर केस हाम्रो H2 मा हुन्छ, त्यसै OH माइनस हुन्छ। These are के भन्दाखेरि लुइस बेसेस हो भनेर हामीले इक्जाम्पल दिनु पर्यो है। त्यसै गरी हाम्रो नम्बर सीमा सोधेको छ calculate the degree of ionization of HCN having concentration 0.01 molar। र यहाँ चाहिँ हामीलाई डिसोसिएसन कन्स्ट्यान्ट दिएको छ HCN को यति है। Also calculate the H plus concentration and pH of solution भनेको छ। पहिला हामीले यसरी HCN लाई चाहिँ आयोनाइज गर्ने, यसरी आयोनाइज हुँदाखेरि HCN भनेको विक इलेक्ट्रोलाइट हो, H plus र CN माइनसमा आयोनाइज हुन्छ। र यसमा चाहिँ हामीले इक्विलिब्रियम कन्सन्ट्रेसन लेख्यो भने हाम्रो यहाँ के हुन्छ, यो चाहिँ सी अल्फा, यो सी अल्फा हुन्छ। हामीले अस्टवाल्ड डाइल्युसन ल डाइरेक्ट युज गर्दा नि हुन्छ, K is equals to C alpha square use गर्ने, जहाँ चाहिँ हाम्रो के भनेको यही के भइहाल्यो डिसोसिएसन कन्सटेन्ट। हामीलाई कन्सन्ट्रेसन दिएको छ 0.01, त्यही भएर अल्फाको भ्यालु निकाल्ने, alpha is equals to under root K by C है। अन्डर रुट के भनेको हाम्रो कति छ 4.8 इन्टु 10 को पावर -10 छ, डिभाइड बाई सी भनेको कति छ 0.01 छ। यो म क्यालकुलेट गर्छु है। यो गर्दा हाम्रो कति आयो भन्दा 2.19 इन्टु 10 को पावर -4 चाहिँ अल्फाको भ्यालु आयो। अब हामीलाई के सोधेछ, क्यालकुलेट the H plus भन्ने छ। एच प्लस भनेको के हो, सी अल्फा, त्यही भएर H plus concentration is equals to C alpha, सीको भ्यालु हामीसँग 0.01 छ है, इन्टु अल्फा भनेको 2.19 इन्टु 10 को पावर -4 है। यो गर्दाखेरि हाम्रो कति आयो 2.19 इन्टु 10 को पावर -6 चाहिँ आयो। यसरी हामीले एच प्लस निकाल्यो। अब हामीलाई पिएच सोधिरहेको छ, पिएच भनेको फेरि के हो, negative log of hydrogen ion concentration हो। अब नेगेटिभ लग अफ हामीले के गर्छौँ 2.19 इन्टु 10 को पावर -6 गर्छ। यो गर्दा कति आयो हेरौँ, 5.659 आएको छ। This is the के भयो पिएच अफ सोल्युसन भनेर हामीले इजिली गर्न सक्ने भयो। त्यसै हामीलाई क्वेसन नम्बर 2 मा सोधेको छ define solubility and solubility product principle भन्ने छ। सोलुबिलिटी भनेको हाम्रो सिम्पली के हो, मोलार सोलुबिलिटी भन्छ। Molar solubility is the concentration of the saturated solution in के भयो मोल पर लिटर है। त्यही भएर हामीले मोल पर लिटर भनेको के हो, सोलुबिलिटी हो भनेर बुझ्नु पर्यो। The concentration of के भन्नु पर्यो, सोल्युसन, कस्तो सोल्युसन भन्दा saturated solution express in mole per लिटरलाई चाहिँ हामीले सोलुबिलिटी भन्छ। त्यसै गरी सोलुबिलिटी प्रोडक्ट प्रिन्सिपल भनेको के भन्दाखेरि सोलुबिलिटी प्रोडक्ट प्रिन्सिपलको आधारमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि कुनै पनि सोल्युसनको चाहिँ प्रेसिपिटेसनको चाहिँ प्रेडिक्सन गर्न सक्छौँ। त्यो जसमा चाहिँ हाम्रो केएसपी र केआइपी हुन्छ, यो दुईटा भ्यालु चाहिँ कम्पेयर गरेर कुनै पनि सोल्युसन्सहरू मिक्स गर्दाखेरि प्रेसिपिटेसन हुन्छ कि हुँदैन भनेर चाहिँ हामीले प्रेडिक्ट गर्छौँ। जसको लागि चाहिँ यदि केआइपी चाहिँ केएसपी भन्दा ग्रेटर भयो भने चाहिँ त्यहाँ चाहिँ प्रेसिपिटेसन चाहिँ अकर हुन्छ। त्यही प्रिन्सिपललाई चाहिँ हामीले सोलुबिलिटी प्रोडक्ट प्रिन्सिपल भन्ने हो। अब नेक्स्टमा चाहिँ हाम्रो न्युमेरिकल सोधेको रहेछ, if the pH of saturated solution of BaOH2 is 12, calculate the value of KSP भनिरहेछ।
यसको लागि चाहिँ हामीले के गर्नु पर्यो, पहिला यसरी BaOH2 छ, यसलाई आयोनाइज गर्छौँ है। Ba plus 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 2OH minus हुन्छ। सपोज यसको सोलुबिलिटी, यसको मोलार कन्सन्ट्रेसन चाहिँ एस मोल पर लिटर छ भने यो एस मोल पर लिटर हुन्छ, यो चाहिँ 2S mole per litre हुन्छ है। र हामीलाई चाहिँ यहाँ पिएच दिएको छ, पिएच चाहिँ कति दिएको छ, 12 छ, यो त बेस हो। यसको लागि चाहिँ हामीलाई पिओएच चाहिन्छ। पिओएच भनेको के हुन्छ, 14 माइनस पिएच हुन्छ, यहाँबाट चाहिँ 2 आयो। त्यही भएर हामीले के गर्छ भन्दाखेरि पिओएच is equals to के गर्ने, negative log of hydroxyl ion गर्ने। पिओएच हाम्रो कति आयो, 2 आयो। नेगेटिभ लग अफ ओएच माइनस कति छ हामीसँग, 2S छ। यहाँबाट चाहिँ मैले के गर्छु भन्दाखेरि 2S is equals to के गर्छु, यो लग उता जाँदाखेरि एन्टी लग अनि यो माइनस उता गइरहेछ, -2 गर्छु। अनि एन्टी लग -2 लग गर्दाखेरि हाम्रो 10 to power -2 आयो। S is equals to 10 to power -2 divide by 2 भयो। यो गर्दा कति आयो, 5 इन्टु 10 को पावर -3 आयो, 5 इन्टु 10 को पावर -3 आयो। अब हामीलाई के सोधिरहेछ, केएसपी सोधिरहेछ। अब यसको केएसपी के हुन्छ, केएसपी is equals to हाम्रो यो आयनको चाहिँ आयोनिक प्रोडक्ट हुन्छ र आयोनिक प्रोडक्ट र इच स्टोइकियोमेट्रिक कोफिसियन्ट चाहिँ यसरी पावरमा चाहिँ रेज हुन्छ। यस बेरियमको चाहिँ हाम्रो कन्सन्ट्रेसन कति छ, एस छ, ओएच माइनसको चाहिँ 2S छ, 2S को स्क्वायर गर्ने, एस इन्टु यो 4S square भयो, यो चाहिँ 4S cube भयो। अब हामीले यसको भ्यालु चाहिँ यहाँबाट राख्छौँ। एस भनेको हाम्रो 5 इन्टु 10 को पावर -3 छ, यसको चाहिँ हाम्रो क्युब हुनु पर्यो है। अब मैले यो एकैचोटि क्यालकुलेट गर्छु र यो गर्दा चाहिँ हाम्रो कति आयो भन्दाखेरि 5 इन्टु 10 को पावर -7। अब हामीले केएसपीको युनिट पनि राख्नुपर्छ। यसको युनिट भनेको हाम्रो मोल पर लिटर हुने हो है। यस भनेको हाम्रो के हो, molar solubility, concentration in mole per litre हो। त्यही भएर मोल पर लिटरको क्युब गर्दा के हुन्छ, मोलको क्युब अनि पर लिटर क्युब चाहिँ हाम्रो यसरी आन्सर हुन्छ है। त्यसै गरी हाम्रो क्वेसन 3मा सोधेको छ differentiate between Bronsted Lowry and Arrhenius concept भनिरहेको छ। अघि हामीले ब्रोन्स्टेड लरीको बारेमा अलिकति हल्का पढिसक्यो। ब्रोन्स्टेड लरी अनुसार के हुन्छ, एसिड भनेको प्रोटोन डोनर हुन्छ, जसले चाहिँ H+ दिन्छ, त्यसलाई चाहिँ हाम्रो एसिड भन्छ भने बेस भनेको चाहिँ के हुन्छ, प्रोटोन चाहिँ एक्सेप्टर हुन्छ है। प्रोटोन एक्सेप्ट गर्नेलाई बेस भन्छ भने प्रोटोन डोनेट गर्नेलाई चाहिँ एसिड भन्छ भने हाम्रो आरएनएस कन्सेप्ट अनुसार चाहिँ, आरएनएस कन्सेप्ट अनुसार एसिड भनेको के हुन्छ, जसले चाहिँ which gives H+ in के हुनु पर्यो, एक्वेस सोल्युसन, वाटरमा चाहिँ H+ दिन्छ भने एसिड र चाहिँ OH- दिन्छ भने चाहिँ बेस भन्छ। यसरी चाहिँ हाम्रो आरएनएसले यसरी क्लासिफाई गर्छ एसिड बेसलाई भने ब्रोन्स्टेड लरीले चाहिँ यसरी क्लासिफाई गर्छ। त्यो कुरा चाहिँ हामीले भनिदिनु पर्यो। त्यसै गरेर अर्को list out the limitation of Lewis concept of acid and base भनिरहेको छ। लुइस कन्सेप्टको चाहिँ एउटा लिमिटेसन भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि लुइस कन्सेप्टले चाहिँ strong acid, strong base, strength भन्छ त्यसलाई, स्ट्रेन्थ अफ एसिड र बेसको चाहिँ कुरा गर्दैन। र यसले चाहिँ अर्को कुरा यो जुन प्रोटोनिक एसिड्सहरू हुन्छ, HCl, H2SO4, HNO3हरू छ, तिनीहरूको पनि कुरा गरेको हुँदैन है, यो हामीले बुझ्नु पर्यो। अब स्टेट अस्टवाल्ड डाइल्युसन ल भन्ने छ, यो त हामीले स्टेट गर्न सकिहाल्छ। अस्टवाल्ड डाइल्युसन लले चाहिँ के एक्सप्लेन गर्ने भन्दाखेरि जुन हाम्रो degree of ionization or dissociation of weak इलेक्ट्रोलाइटहरू हुन्छ, त्यो चाहिँ हाम्रो के हुन्छ, is inversely proportional to the under root square root of its molar concentration भन्छ। This is called हाम्रो अस्टवाल्ड डाइल्युसन ल भनेर चाहिँ हामीले बुझ्नु पर्यो। त्यसै हाम्रो क्वेसन 4मा सोधेछ define the following terms. Lewis base को कुरा हामीले अघि गरिसक्यो। बेसिक बफर भनेको हाम्रो पहिला त हामीले बफरको बारेमा जान्नु पर्यो। बफर भनेको त्यस्तो सोल्युसन हो जसले चाहिँ के गर्छ भन्दाखेरि which resist है, जसले चाहिँ केलाई चाहिँ रोक्छ भन्दाखेरि the change in pH है, change in pH when small amount of है acid or base is added to it भन्छ कि कुनै पनि त्यस्तो सोल्युसन जसमा चाहिँ हामीले एसिड र बेस राख्दा पनि पिएच चेन्ज हुँदैन भने त्यस्तो सोल्युसनलाई चाहिँ बफर भन्छ। यो बफर पनि हाम्रो एसिडिक बफर, बेसिक बफर हुन्छ। र यो बेसिक बफर चाहिँ हामीले कसरी बनाएको हुन्छ भन्दाखेरि बेसिक बफर भनेको चाहिँ एउटा चाहिँ विक बेस हुन्छ प्लस it's salt with त्यो बेसबाट बनाएको सल्ट विथ केसँग स्ट्रङ एसिड भन्छ है। जस्तो हामीले इक्जाम्पल ल्यायो भने NH4OH भनेको एउटा विक बेस हो र यो NH4OH बाट चाहिँ हामीले स्ट्रङ एसिड, सपोज NH4 OH प्लस HCl एउटा स्ट्रङ एसिडसँग बनाएको जुन सल्ट हुन्छ that is NH4Cl हुन्छ। यस्तो सल्टसँग मिसायो भने यसलाई इक्विमोलार सोल्युसन भन्छ। So basic buffer is the के रहेछ, equimolar mixture of weak base and its salt with strong acid भन्छ। त्यसलाई चाहिँ हामीले बेसिक बफर भन्छ। यसले पनि के गर्छ, बफरको काम गर्छ। बफरको काम गर्छ मिनिङ यसले चाहिँ रेसिस्ट गर्छ चेन्ज इन पिएच भ्यालुमा। के गर्यो भने हामीले small amount of acid or base चाहिँ यसमा थप्यो भने, यो कुरा हामीले बुझ्नु पर्यो। त्यसै गरी अर्को हाम्रो न्युमेरिकलमा सोधिरहेको छ, calculate the pH of solution obtained by mixing equal volumes of 2 HCl solution having pH 3 and pH 5 भनिरहेछ। अब यसको लागि चाहिँ हामीले पहिला के गर्नु पर्यो भन्दाखेरि दुईटा डिफ्रेन्ट कन्सन्ट्रेसनको HCl छ। अब यसमा चाहिँ हामीलाई इक्वल भोल्युम भन्ने छ। सपोज यो XML राख्यो भने यो पनि कति राख्नु पर्यो, यसको यसलाई V1 माने मैले, यसलाई V2 माने, यो पनि XML राख्यो। यसको कन्सन्ट्रेसन कति छ भनेर निकाल्नको लागि चाहिँ हामीलाई कन्सन्ट्रेसन नदिएर पिएच दिएको छ। अब हामीले सिम्पली के गर्छौँ भन्दाखेरि HCl ionise गऱ्यो भने H plus र Cl minus हुने हो। अब यसको पिएच चाहिँ कति छ अरे भन्दाखेरि 3 छ अरे। पिएच भनेको negative log of H plus हो र पिएचको भ्यालु हामीलाई 3 दिएको छ, नेगेटिभ लग H plus, यहाँबाट H प्लसको भ्यालु कति आउँछ भन्दाखेरि एन्टी लग है, सिफ्ट अनि लग हान्ने, -3 को भ्यालु हान्ने, यहाँबाट चाहिँ आउँछ 10 को पावर -3 आयो। भनेपछि यो H प्लसको कन्सन्ट्रेसन रहेछ। H प्लसको जति कन्सन्ट्रेसन हुन्छ HCl को पनि त्यति नै हुन्छ। त्यही भएर हाम्रो यसको मोलारिटी कति रहेछ, 10 को पावर -3 रहेछ भनेर बुझ्नु पर्यो। फेरि यसको नर्मालिटी र मोलारिटी एउटै हुन्छ, त्यही भएर यसको N1 कति हुन्छ, 10 को पावर -3 N हुन्छ। त्यसै गरी हामीले यसको पनि N2 निकाल्न सक्छौँ। भनेपछि यसको pH 5 छ भने यसको कन्सन्ट्रेसन कति हुन्छ, 10 को पावर -5 हुन्छ। हामीले यसै गरी गर्न पनि सक्छौँ। जहिले पनि 3 को चाहिँ 10 को पावर -3 हुन्छ, 5 को चाहिँ 10 को पावर -5 हुन्छ। अब हामीले चाहिँ सिम्पली एनमिक्स भिमिक्स लगाउन सक्ने भयो है। जस्तो Nmix Vmix is equals के गर्छौँ हामीले N1 V1 plus N2 V2 गर्ने। दुवै हाम्रो एसिड हो भने चाहिँ ग्राम इक्विभ्यालेन्ट जोड्नु पर्यो। अब एनमिक्स हामीले निकाल्नु पर्ने छ रिजल्टिङ नर्मालिटी। भिमिक्स हाम्रो कति हो, यो यक्स यो यक्स गर्दा हाम्रो कति भयो 2x। अब N1 कति छ हाम्रो, 10 को पावर -3 छ इन्टु एक्स भोल्युम छ, अर्को 10 को पावर -5 छ इन्टु भोल्युम एक्स छ है। अब हामीले एनमिक्स is equals के गर्छौँ, माथिबाट मैले एक्स कमन ल्याएँ, कति आयो 10 को पावर -3 प्लस 10 को पावर -5 डिभाइडेड बाई मैले यो 2x गरेँ। यो एक्स र एक्स क्यान्सल भयो। अब मैले यो क्यालकुलेट गर्छु र यो सबै क्यालकुलेट गर्दा कति आयो भन्दाखेरि 5.05 इन्टु 10 को पावर -4 आयो। यति नर्मालिटी रहेछ यो रिजल्टिङ सोल्युसनको। अब हामीलाई पिएचको लागि त मोलारिटी चाहिने हो, त्यसै 5.05 इन्टु 10 को पावर -4, मोलारिटी र नर्मालिटी एउटै हुन्छ किन बेसिसिटी यसको 1 छ भन्ने बुझ्नु पर्यो। अब हामीले यसको कन्सन्ट्रेसन निकाल्छौँ। जस्तो एचसिएलबाट आउने एचसिएलको कन्सन्ट्रेसन भनेको एच प्लस सिएल माइनस भयो, यो भनेको 5.05 इन्टु 10 को पावर -4 मोलार बने रहेछ भने चाहिँ एच प्लस पनि कति नै हुन्छ, 5.05 इन्टु 10 को पावर -4 नै हुन्छ। किन भन्दाखेरि यो एक मोलले यो एक मोल नै दिने हो। त्यही भएर हामीले पिएच निकाल्छौँ। पिएच भनेको negative log of hydrogen ion हो। Negative log of hydrogen ion कति छ, 5.05 इन्टु 10 को पावर -4 छ। अब यसको नेगेटिभ लग लिन्छौँ, कति आउँछ हेरौँ, 3.29 आयो है, 3.29। यहाँ चाहिँ हाम्रो 3.3 दिएर रहेछ, 29लाई 3 गर्दा पनि के हुँदैन है। त्यसै गरी हाम्रो क्वेसन 5मा सोधेछ डिफाइन the term pH भन्ने छ। पिएच भनेकै हाम्रो के हो, यो फर्मुलामै छ, negative logarithm of hydrogen ion concentration is called pH भनेर भन्नु पर्यो। र तल न्युमेरिकलमा सोधेको रहेछ calculate the hydroxyl ion concentration in mole per litre of solution whose pH is 4.7 भनिरहेछ। हामीलाई चाहिँ पिएच कति दिएको छ, 4.7 दिएको छ। यहाँबाट चाहिँ हामीले के गर्न सक्छौँ, पिएचबाट हामीले नेगेटिभ लग एच प्लस गरेर हामीले यहाँबाट एच प्लस निकाल्न सक्छौँ है। एच प्लस भन्ने के हुन्छ, पिएच हामीलाई कति दिएको छ 4.7 है, एन्टी लग -4.7 गर्छौँ, यहाँबाट एच प्लस आयन आउँछ। र यो गर्दा कति आयो भन्दाखेरि 1.995 इन्टु 10 को पावर -5 चाहिँ आयो। यति मोल पर लिटर चाहिँ हाम्रो कन्सन्ट्रेसन आयो। यो एच प्लस आयो, हामीलाई चाहिँ हाइड्रोक्सिल आयन सोधेछ। हामीलाई के थाहा छ भन्दाखेरि H plus into OH minus भनेको 10 को पावर -14 हुन्छ है। यसलाई चाहिँ हामीले आयोनिक प्रोडक्ट अफ वाटर भन्छ। त्यही भएर अब हामीलाई एच प्लस थाहा भयो भने चाहिँ ओएच माइनस हामीले डाइरेक्ट निकाल्न सक्छौँ। 10 को power -14 divided by 1.995 into 10 को पावर -5 गर्छ। र यो गर्दा हाम्रो कति आयो भन्दाखेरि 5.011 इन्टु 10 को पावर -10 mole per liter अथवा हामीले सिम्पली यम लेख्दा पनि हुन्छ। यति चाहिँ हाम्रो हाइड्रोक्सिल आयन कन्सन्ट्रेसन आयो। Also determine the weight of NaOH required to produce these ions in 1 liter of the solution भनिरहेछ। त्यही भएर हामीलाई NaOH छ, NaOHबाट Na plus OH minus आउँछ। हामीलाई यति नै OH माइनस आयन निकाल्नु पर्ने छ। जस्तो 5.011 into 10को power -10 mole per liter के निकाल्नु छ हाइड्रोक्सिल आयन भनेपछि हामीलाई NaOH पनि कति नै चाहिन्छ, 5.011 into 10को पावर -10 चाहिन्छ। भनेपछि यसको यति मोलारिटी रहेछ। र मैले चाहिँ नर्मालिटीवाला इक्वेसन लगाउँछु जहाँ चाहिँ 5.011 into 10को पावर -10 मोलारिटी इन्टु यसको फ्याक्टर नै 1 हुन्छ। त्यही भएर यसको नर्मालिटी र मोलारिटी एउटै आउँछ क्या है। यो मैले किन गरेको भन्दाखेरि अब पहिला नर्मालिटी थाहा भयो, अब हामीलाई वेट सोधिरहेछ वाट भयो, अनि भोल्युम हामीलाई चाहिँ कति बनाउनु पर्ने छ, 1 लिटर। 1 लिटर भनेको 1000 ml भयो। यसमा चाहिँ मैले W is equals to NeV by 1000 formula लगाउँछु। नर्मालिटी कति भयो, 5.011 into 10को पावर -10। अनि इक्विभ्यालेन्ट वेट हामीलाई थाहा छ 40 NaOH को भोल्युम बनाउनु पर्ने छ 1000 ml divide by 1000। यो 1000 र 1000 क्यान्सल भयो र यो दुईटा मल्टिप्लाई गर्दा कति आयो हेरौँ है। र यो गर्दा हाम्रो कति आयो भन्दाखेरि 2.0047 into 10को पावर -8 ग्राम चाहिँ हाम्रो वेट चाहियो, which is the के भयो वेट अफ the NaOH भनेर हामीले बुझ्नु पर्यो। त्यसै गरी हाम्रो 6मा सोधेको deduce the relation between pH and pOH at 25 degree भन्ने छ। यो पनि हामीले इजिली गर्न सक्छौँ, जहाँ चाहिँ pH plus pOH is equals to 14 हुन्छ भनेर हामीले प्रुभ गर्नु पर्यो। अनि हाम्रो न्युमेरिकलमा सोधिरहेको रहेछ solubility product of AgCl is 80 दिएको छ। अनि what mass of AgCl will be precipitate if 0.2 mole of HCl solution is added to the saturated solution भनेर सोधिरहेको छ। यसको लागि हामीले पहिला के गर्नु पर्यो, AgCl लाई चाहिँ यसरी आयोनाइज गर्नु पर्यो Ag plus plus Cl माइनसमा। र यसको हामीलाई केएसपी दिएको छ, त्यसको लागि चाहिँ हामीलाई यसको सोलुबिलिटी यस छ भनेर मानौँ, यो यस, यो यस, यो यस भयो। र यसको केएसपी के हुन्छ, Ag plus into Cl minus भयो। Ag plus यस छ, यो पनि यस छ भनेपछि एस स्क्वायर भयो। केएसपीको भ्यालु हामीलाई दिएको छ 1.8 into 10 to the power -10 दिएको छ, is equals to S square. यहाँबाट यसको भ्यालु निकाल्छौँ, अन्डर रुट 1.8 इन्टु 10को पावर -10 गर्छ। यहाँबाट हाम्रो यसको भ्यालु कति आउँछ हेर्छौँ, 1.3416 छ, मैले 3.3416 इन्टु 10को पावर -5 मोल पर लिटर चाहिँ यसको हाम्रो मोलार सोलुबिलिटी रहेछ। पहिला कन्सन्ट्रेसन यति रहेछ। अब हामीलाई चाहिँ के गर्यो भन्दाखेरि यदि यसमा चाहिँ 0.2 मोलको HCl थप्यो भने के हुन्छ भनेछ, HCl लाई आयोनाइज गर्दाखेरि त के हुन्छ फेरि H plus Cl minus, यहाँ चाहिँ कमन आयन हुन्छ कि कमन आयन जस्तो HCl यहाँ 0.2 मोल थप्यो भने यो 0.2 छ भने Cl minus 0.2 mole per liter हुन्छ। त्यही भएर अब AgCl को चाहिँ सोलुबिलिटी चाहिँ चेन्ज हुन्छ, घट्छ है। कमन आयन इफेक्टले गर्दाखेरि AgCl को अघिको सोलुबिलिटी भन्दा अब कन्सन्ट्रेसन घट्छ। अब कति घट्छ भन्ने निकाल्नु पर्यो, यस निकाल्ने, यो यस भयो, यस चाहिँ यस हुन्छ, तर क्लोराइड आयोन यहाँबाट पनि आउँछ हाम्रो HCl बाट पनि, त्यही भएर यहाँ 0.2 चाहिँ थप्नु पर्यो। अब यसको केएसपीको फर्मुला फेरि लगाउँछौँ, Ag प्लसको AGS into Cl माइनसको S plus 0.2 गर्छ र हामीले केएसपीको भ्यालु चाहिँ फेरि सेम हुन्छ एउटा सल्टको लागि। केएसपीको भ्यालु हामीलाई जति दिएको छ 1.8 इन्टु 10को पावर -10 दिएको छ, अनि यस भयो। र यो 0.2 को कम्पेरिजनमा यो यसको भ्यालु अलरेडी यति 10को पावर -5 छ, सानो छ, त्यही भएर यो यसलाई चाहिँ नेग्लेक्ट गर्छौँ हामीले, 0.2 मात्रै राख्छौँ। त्यही भएर यस is equals to कति हुन्छ 1.8 इन्टु 10को पावर -2 10 डिभाइड बाई 0.2 गर्छ। यो गर्दा कति आउँछ 9 इन्टु 10को पावर -10 चाहिँ आयो। भनेपछि यसको सोलुबिलिटी चाहिँ कति आयो भन्दाखेरि 9 इन्टु 10 पावर -10। अघि चाहिँ हाम्रो कति थियो 10को पावर -5मा थियो, अहिले घटेर 10को पावर -10मा आयो। अब घटेको कहाँ गयो भन्दाखेरि हाम्रो त्यो चाहिँ प्रेसिपिटेट बन्यो भन्छ। त्यही भएर हामीले के गर्छौँ भन्दाखेरि कन्सन्ट्रेसन अथवा अमाउन्ट अफ AgCl precipitated है, प्रेसिपिटेटेड कति प्रेसिपिटेट भयो भन्दा सुरुमा थियो 1.3416 इन्टु 10को पावर -5 थियो, अब कन्सन्ट्रेसन घटेर कति भयो 9 इन्टु 10को पावर -10 भयो। भनेपछि यो घटाएको जुन बाँकी थियो त्यो भनेको प्रेसिपिटेट बन्यो। यो चाहिँ हामीले अब क्यालकुलेट गर्छौँ, 1.34151 इन्टु 10को पावर माइनस 5 चाहिँ हाम्रो के आयो भन्दाखेरि यति मोल पर लिटर चाहिँ, यति मोल पर लिटर चाहिँ कन्सन्ट्रेसन चाहिँ प्रेसिपिटेट भएको रहेछ। तर हामीलाई क्वेसनले वाट मासमा सोधेछ है, हामीलाई चाहिँ मोलमा आयो, त्यही भएर मोललाई चाहिँ हामीले मोलिकुलर वेटले मल्टिप्लाई गरेपछि केमा आउँछ भन्दाखेरि मासमा चाहिँ आउँछ। त्यही भएर मैले के गर्छु, यहाँ सरी यहाँ माइनस भएछ, 1.34151 into 10को power -5 into molecular weight of हामीलाई AgCl 143.5 नै दिएको रहेछ, 143.5 दिएको छ। यसलाई अब मैले इन्टु 143.5 गर्छु। यो गर्दा कति आयो भन्दाखेरि 1.925 इन्टु 10को पावर -3। यो चाहिँ केमा आयो भन्दाखेरि ग्राम आयो, ग्राम पर लिटर भने चाहिँ यति ग्राम चाहिँ प्रेसिपिटेट भएर रहेछ भनेर बुझ्नु पऱ्यो। टोटल भोल्युम अफ सोल्युसन त हाम्रो केमै छ, पर लिटर भने चाहिँ 1 लिटरमै हुन्छ, तर हामीलाई मासमा सोधेको भएर ग्राम मात्र लेख्छौँ हामीले है। त्यसै गरी हाम्रो क्वेसन नम्बर 7मा सोधेछ distinguish between solubility product principle and common ion effect, हामीले इजिली डिफ्रेन्सिएट गर्न सक्नुभयो। त्यस्तै गरेर हामीलाई एप्लिकेसन सोधिरहेछ सोलुबिलिटी प्रोडक्ट प्रिन्सिपलको, त्यो पनि ग्रुप थर्ड एमा, यो पनि हामीले एप्लिकेसनमा गरिसकेको छ है। त्यस्तै गरेर distinguish between solubility product and common ion effect, अनि अर्को चाहिँ एप्लिकेसन गरेको छ ग्रुप थर्ड बीमा है। यो 80को दुईवटा सेटको रहेछ, एउटामा चाहिँ थर्ड एको सोधेछ, यहाँ चाहिँ थर्ड बीको सोधेछ, अर्कोमा डिफ्रेन्सिएट बिट्विन भनेछ, दुवैको एउटै एउटै छ क्वेसन है। यो 80को दुईवटा सेट रहेछ है। त्यसै गरी हाम्रो क्वेसन 9मा सोधेछ detection of basic radical by weight test are common in laboratory experiment of class 12 students, how do apply भन्ने चाहिँ एप्लिकेसन आइहाल्यो। अनि त्यसै गरेर हाम्रो the solubility product of AgCl, what mass of AgCl भन्ने सेम क्वेसन सोधेर रहेछ, यो रिपिट भएको छ है। त्यसै गरी हाम्रो क्वेसन नम्बर 10मा छ derive relation between pH and pOH, यो हामीले गर्न सकिहाल्छ। क्यालकुलेट the pH of 10को power -3 m KOH भन्ने छ। पहिला हामीले केओएचलाई आयोनाइज गर्ने, के प्लस के हुन्छ OH माइनस हुन्छ। केओएचको कन्सन्ट्रेसन कति दिएछ 10को power -3 mole per litre दिएछ भने OH पनि कति हुन्छ 10को power -3 mole per litre नै हुन्छ। अब OH छ भने पहिला हामीले पिओएच निकाल्छ, negative log of OH minus गरेर नेगेटिभ लग अफ हामीले 10को पावर -3 गर्छ, जसको भ्यालु 3 आउँछ। अब हामीलाई चाहिने त पिएच हो, पिएच र पिओएचको रिलेसन के हुन्छ 14 हुन्छ, पिएच प्लस पिओएच गर्दा, त्यही भएर 14 माइनस 3 गर्दा हाम्रो कति आउनु पर्यो 11 चाहिँ हाम्रो आउनु पर्यो। र अर्को application of common ion effect र solubility product principle in qualitative salt analysis भन्ने चाहिँ यो चाहिँ एकदमै बढी रिपिटेड क्वेसनमा पर्छ है। त्यसै गरी हाम्रो क्वेसन नम्बर 11मा सोधेछ गिभ प्रोपर रिजन भनेछ NH3 act as Bronsted base but not Arrhenius base भन्ने छ। जस्तो NH3ले अघि पनि हामीले कुरा गरेको थियौँ, NH3ले ब्रोन्स्टेड बेसको काम गर्छ। ब्रोन्स्टेड बेस भनेको यसले प्रोटोन एक्सेप्ट गर्छ र अमोनियम आयन बनाउँछ। त्यही भएर यो के भयो NH3 is Bronsted Lowry अथवा ब्रोन्स्टेड चाहिँ के भयो बेस भयो। तर यो चाहिँ आरएनएस बेस होइन रे, किन भन्दाखेरि आरएनएस अनुसार बेस हुनलाई चाहिँ यसले के दिनुपर्छ सोल्युसनमा OH माइनस दिनुपर्छ। तर यो NH3सँग चाहिँ के छैन, हाइड्रोक्सिल OH ग्रुप छैन, त्यही भएर यसलाई चाहिँ हामीले आरएनएस बेस नभन्ने। तर NH3लाई फेरि वाटरमा राख्यो भने चाहिँ फेरि के बनाउँछ NH4OH बनाउँछ, जसले चाहिँ आयोनाइज भएर दिने फेरि के हो NH4 plus OH minus नै हो। NH3ले वाटरमा राखेपछि मात्र OH माइनस दिन्छ, तर यसको फर्मुलेसन यसको एक्चुअल फर्मुलामा चाहिँ OH देखिँदैन, त्यही भएर यसलाई चाहिँ हामीले आरएनएस बेस नभनेको भनेर चाहिँ यसमा आन्सर दिनु पर्यो। त्यसै गरी हाम्रो सेकेन्डमा सोधेछ NaCl cannot undergo hydrolysis भन्ने छ। जस्तो NaCl भनेको सल्टलाई हामीले पानीमा राख्दाखेरि Na plus र Cl minus बन्छ। यो Na plus कहाँबाट आएको भन्दाखेरि यो चाहिँ हाम्रो NaOH बाट आएको, Cl minus कहाँबाट आएको भन्दाखेरि HCl बाट आएको। जस्तो NaOH plus HCl गरेर हाम्रो NaCl बन्ने हो। त्यही भएर यो जुन Na plus आएको छ यो स्ट्रङ बेसबाट आएको छ, यो Cl minus आएको छ यो चाहिँ कहाँबाट आएको छ स्ट्रङ एसिडबाट आएको छ। त्यही भएर स्ट्रङ एसिड र स्ट्रङ बेसबाट बनेको आयन्सहरू चाहिँ के हुन्छ विक हुन्छ। त्यही कारणले they do not undergo hydrolysis, hydrolysis गर्न सक्दैन। त्यही कारणले तिनीहरू चाहिँ NaCl cannot undergo hydrolysis, मतलब NaCl को जुन आयन छ Na plus र Cl minus दुवै स्ट्रङ एसिड र स्ट्रङ बेसबाट आएको आयन्सहरू हो र तिनीहरू चाहिँ विक हुन्छ। So they cannot hydrolyze water भन्ने they simply get hydrated भन्छ। तिनीहरू चाहिँ हाइड्रेटेड हुन्छ तर के हुँदैन, हाइड्रोलाइसिसमा चाहिँ जाँदैन। हाइड्रोलाइसिसमा जाने आयन भनेको के हुन्छ? विक एसिड विक बेसबाट बनेको आयन्सहरू हुन्छ भनेर हामीले बुझ्नुपर्छ है। अर्को छ group second metal ions get precipitated as their sulphides when H2S is pass through their acidified salt भन्ने छ। यो पनि हाम्रो एप्लिकेसनमै पर्छ। कमन आयन इफेक्टको कुराहरू हामीले गरिदिनु पर्यो। Ostwald dilution is not applicable for strong electrolyte है, यो कुरा पनि हामीले बुझ्नुपर्छ। जहाँ चाहिँ हामीले के भनेर पढेको थियो भन्दाखेरि के is equals to हाम्रो C alpha square by 1 minus alpha थियो है। यो एक्सप्रेसनमा चाहिँ हामीले के गरेको थियो भन्दाखेरि अल्फा फर विक इलेक्ट्रोलाइटको लागि हामीले alpha is very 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 less than 1 भनेर हामीले यसलाई चाहिँ हामीले C alpha square by 1 is equals to C alpha square गरेको थियो। तर स्ट्रङ इलेक्ट्रोलाइटको केसमा चाहिँ अल्फाको भ्यालु चाहिँ 1 हुन्छ, त्यही भएर C alpha square by 1 minus alpha भनेको नि 1 भयो, मतलब C alpha square by 0 भयो। र समथिङ बाई 0 भनेको चाहिँ के हुन्छ हाम्रो? समथिङ बाई 0 भनेको चाहिँ हाम्रो इन्फिनिटी हुने भयो, अनडिटरमाइन्ड हुने भयो। त्यही भएर स्ट्रङ इलेक्ट्रोलाइटको चाहिँ हाम्रो डिसोसिएसन कन्सट्यान्ट चाहिँ अनडिटरमाइन्ड हुन्छ। त्यही भएर हाम्रो Ostwald dilution is not applicable for strong electrolyte भनेर चाहिँ हामीले लेखिदिनु पर्यो है। र हाम्रो यहाँ न्युमेरिकल सोधेर रहेछ, यसको लागि चाहिँ मैले अलिकति यो स्पेस खाली गराउँछु है। र हामीलाई सोधेछ how many moles of calcium hydroxide must be dissolved to produce 250 ml of an aqueous solution of pH 10.65 भनेको छ। पहिलो काम चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि CaOH2 लाई अघिको जस्तै आयोनाइज गर्ने। अब आयोनाइज गर्दाखेरि Ca plus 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 2OH minus बन्छ। अब यहाँबाट चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यो S छ भने यो S, यो 2S हुन्छ। अब हामीलाई चाहिँ पहिला pH दिएको रहेछ 10.65, भनेपछि हामीले यहाँबाट पहिला पिओएच निकाल्छ। बेसको लागि हामीलाई पिओएच चाहिन्छ, 14 माइनस 10.65 गर्छ। यो गर्दा कति आउँछ? 3.35 आयो। भनेपछि हाम्रो पिओएच भनेको के रहेछ? Negative log of OH minus रहेछ। र यसको 3.35 माइनस लग ओएचको भ्यालु चाहिँ 2S राख्दा हुन्छ है। अब मैले 2S is equals to के गर्छु? एन्टी लग है, सिफ्ट अनि लग हान्ने अनि माइनस 3.35 गर्ने र यसको भ्यालु चाहिँ यहाँबाट निकाल्ने। पहिला anti log minus 3.35 हानौँ, 4.47 इन्टु 10को पावर -4 डिभाइड बाई 2 गरौँ, यो कति आउँछ? 2.23 इन्टु 10को पावर कति आयो? -4 चाहिँ मोल पर लिटर आयो। यति चाहिँ हामीलाई कन्सन्ट्रेसन चाहिँदो रहेछ। के को भन्दाखेरि अब यो चाहिँ यसको भ्यालु आयो, यो यस भनेको फेरि केसको कन्सन्ट्रेसन हो भन्दाखेरि क्याल्सियम हाइड्रोक्साइडको कन्सन्ट्रेसन हो। अब यसको मोलारिटी हामीलाई थाहा भयो, भोल्युम पनि थाहा भयो, भनेपछि हामीले के निकाल्न सक्छौँ भन्दाखेरि त्यसको मोल निकाल्न सक्छौँ कि। जस्तो मोलारिटी भनेको के अरे formula? Number of moles divide by volume in litre हो। मोलारिटी हामीलाई कति थाहा भयो? 2.23 इन्टु 10को पावर -4। नम्बर अफ मोल्स हामीले निकाल्नु पर्ने छ। भोल्युम हामीलाई कति दिएको छ? 250, 250 डिभाइड बाई 1000 गर्दाखेरि 0.25 भयो। त्यही भएर नम्बर अफ मोल्स भनेको 2.23 इन्टु 10को पावर -4 इन्टु 0.25 गरेर यो कति आउँदो रहेछ? यो गर्दा हाम्रो आयो 5.58 इन्टु 10को पावर -5 अनि मोल चाहिँ हाम्रो यसरी सिम्पल आन्सर आयो है। त्यसै गरी हाम्रो 12मा सोधिरहेछ डिफाइन पिएच अफ सोल्युसन हामीले गर्न सकिन्छ। Application of pH in our daily life यो पनि इजिली हामीले गर्न सकिन्छ। If equal volume of two solution pH 1 र pH 12 are mix together what will be the pH of solution भन्ने छ। यो पनि हामीले अघिको जस्तै तरिकाले गर्न सक्छौँ। जस्तो हामीसँग दुईटा सोल्युसन छ है, एउटा pH 1 भएको हाम्रो एसिड हो, pH 7 भन्दा कम भएको एसिड हुन्छ, pH 7 भन्दा बढी भएको बेस हुन्छ। एसिड र बेस छ, यसको भोल्युम एक्स एमएल छ सपोज भने यसको पनि के हुन्छ? एक्सएमएल हुन्छ, किन भन्दाखेरि इक्वल भोल्युम भनिरहेछ हामीलाई। र अब यसको हामीले पिएचबाट चाहिँ हामीले नर्मालिटी निकाल्न सक्छौँ है। त्यही भएर अब हामीले सिधै यसको नर्मालिटी कति छ भन्दाखेरि pH 1को मिनिङ 10को पावर -1, यसरी हामीले अघि एन्टिलग गरेर गरेको थियो, यसरी सिम्पली राख्दा पनि हुन्छ। हामीले यहाँ लेट गर्दाखेरि चाहिँ 1:1को एसिड बेस लेट गर्ने, जसले गर्दा हाम्रो मोलारिटी र नर्मालिटी एउटै हुन्छ भनेर बुझ्नु पर्यो। जहाँ चाहिँ हामीलाई स्पेसिफिक यही एसिड बेस भनेको छैन, त्यही भएर मैले नर्मालिटी यसको 10 to power -1 राखेँ। बेसको चाहिँ पिएच 12 छ भने पिओएच कति हुन्छ? 2 हुन्छ। त्यही भएर हाम्रो यसको N2 चाहिँ के हुन्छ? 10को पावर -2 हुन्छ है। यति मोलार हुने भयो। अब हामीलाई what will the pH of resulting solution भनेपछि अब कन्सन्ट्रेसन हेऱ्यो भने भोल्युम बराबर छ, यसको 10को पावर -1, यसको 10को पावर -2 भनेपछि यसको कन्सन्ट्रेसन बढी रहेछ है। त्यही भएर अब मैले फर्मुला गरेँ एन मिक्स भी मिक्स भनेको है ठुलो N1 V1 रहेछ, त्यही भएर मैले अगाडि N1 V1 minus N2 V2 गर्छु। र यसमा हाम्रो एन मिक्स निकाल्नु पर्ने छ। भी मिक्स भनेको हाम्रो 2x हुने भयो, अनि N1 हाम्रो कति छ? 10को power -1 into x minus N2 हाम्रो 10को पावर -2 इन्टु एक्स है।
एन मिक्स भनेको के हुने भयो? अब एक्स कमन ल्याएपछि 10 को पावर -1 माइनस 10 को पावर -2 डिभाइड बाई 2 x हुने भयो। एक्स र एक्स क्यान्सल भयो र यो सल्भ गर्दा कति आयो? 0.045 एन चाहिँ आयो। यो नर्मालिटी कसको भन्दाखेरि जुन बाँकी रहेको छ त्यसको आउने हो रिजल्टिङ मिक्सचर भन्नु बित्तिकै भनेपछि हामीसँग बढी त कुन छ? एसिड बढी भएको, त्यही भएर एसिडबाट बेस घटाउँदा पोजिटिभ आएको मिनिङ हामीसँग एसिडको यति बाँकी रहेछ भनेर बुझ्नु पर्यो। हामीलाई त क्वेसनले के सोधेछ? पिएच सोधिरहेछ। पिएच अफ रिजल्टिङ सोल्युसन यो एसिडको बाँकी भएको भए हामीले डाइरेक्ट पिएच निकाल्न सक्छ, बेस बढी भएको भए पहिला पिएच निकाल्ने हो। हाम्रो यहाँ एसिड बाँकी छ र एसिड पनि हामीले बेसिसिटी 1 भएकै एसिड हो भनेर हामीले लेट गर्नुपर्ने हुन्छ। हामीलाई यति बेसिसिटी अथवा यो एसिड यो बेस भनेकै छैन, त्यही भएर हामीले के गर्छौँ? नेगेटिभ लग अफ this एसिडको कन्सन्ट्रेसन लिइदिन्छौँ 0.045 र यो गर्दा कति आउँछ? 1.34 चाहिँ हाम्रो पिएच अफ this solution आउँदो रहेछ। क्वेसन नम्बर 13 मा सोधेछ हामीलाई आयोनिक प्रोडक्ट अफ वाटर दिएको छ 1 इन्टु 10 को पावर -14 र water is regarded as very weak electrolyte भनेको छ। Define ionic product of water. Ionic product भनेको के हो? H plus into OH minus हो है, जसको भ्यालु चाहिँ 25 डिग्रीमा चाहिँ 10 को power -14 mole square, sorry mole square per litre square हुन्छ है। त्यही भएर it is the के रहेछ? Product of concentration of hydrogen ion and hydroxyl ion of water at particular टेम्परेचरलाई चाहिँ आयोनिक प्रोडक्ट अफ वाटर भन्छ। Deduce the relation Kw is equals to H plus and OH minus, यो पनि हामीले इजिली गर्न सक्छौँ, जहाँ चाहिँ हामीले वाटरलाई चाहिँ यसरी आयोनाइज गर्छौँ, एच प्लस र OH माइनसमा चाहिँ यसरी यो चाहिँ आयोनाइज हुन्छ र यो आयोनाइज भएपछि यसको चाहिँ हामीले इक्विलिब्रियम कन्सटेन्ट निकाल्छौँ, जहाँ चाहिँ H plus into OH minus हुन्छ डिभाइड बाई H2 हुन्छ र यो H2 को चाहिँ कन्सन्ट्रेसन वाटरको चाहिँ कन्सटेन्ट हुने कारणले हामीले यसलाई चाहिँ अगाडि ल्याउँछौँ र यसलाई चाहिँ H plus into OH minus लेख्छौँ। यो के इन्टु के H2लाई चाहिँ यो कन्सटेन्ट दुइटै कन्सटेन्टलाई चाहिँ हामीले अर्को कन्सटेन्टले डिनोट गर्छ जसलाई चाहिँ केडब्लु भन्छ, which is the ionic product of water है। यसरी चाहिँ हामीले डिराइभ गरिदिनु पर्यो। अर्को calculate the hydroxyl ion concentration of 0.01 HCl at 25 degree भन्ने छ। हामीले सिम्पली के गर्न सक्छौँ? HCl भनेको H plus र OH Cl minus हो। यो 0.01 छ भने यो पनि 0.01 हुन्छ। अब हामीलाई थाहा छ H plus into OH minus भनेको कति हुन्छ अरे? 25 डिग्रीमा 10 को पावर -14 हुन्छ। अब H plus थाहा भयो भने OH माइनस कसरी थाहा पाउने? 10 को पावर -14 केडब्लुलाई चाहिँ एसिडको कन्सन्ट्रेसन 0.01 ले डिभाइड गरिदिने। डिभाइड गर्दाखेरि कति आयो भन्दाखेरि 1 इन्टु 10 को पावर -12 मोल पर लिटर आयो, अथवा एम मात्र लेख्दा पनि हुन्छ। यसरी हाम्रो एसिड सोल्युसनमा पनि हाइड्रोक्सिल आयन कन्सन्ट्रेसन हुन्छ अथवा बेसमा पनि हाइड्रोजन आयन कन्सन्ट्रेसन हुन्छ। कहाँबाट आउँछ भन्दाखेरि त्यो चाहिँ हाम्रो एक्वेस सोल्युसन वाटरबाट चाहिँ आउने हो भनेर चाहिँ हामीले बुझ्नु पर्यो। र अर्को आइबीमा हामीलाई सोधेछ what is effect of temperature on ionic product भनिरहेछ। यो केडब्लु भनेको H plus into OH minus हो है। त्यही भएर हाम्रो विथ इन्क्रिज इन टेम्परेचर के हुन्छ भन्दाखेरि the degree of dissociation of water बढ्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो के बढ्छ? हाइड्रोजन आयन र हाइड्रोक्सिल आयन कन्सन्ट्रेसन चाहिँ बढ्छ, जसले गर्दा this product पनि बढ्छ। त्यही भएर Kw increases with increase in temperature भनेर चाहिँ हामीले बुझ्नु पर्यो। त्यसरी हामीलाई भेरी सर्ट क्वेसनमा सोधिरहेछ अस्टवाल्ड डाइल्युसन ल, हामीले इजिली स्टेट गर्न सक्छ। What is pH of 10 को पावर -9 HCl भन्ने छ। यहाँ पनि HCl हामीले आयोनाइज गर्छ, H plus into Cl minus र यहाँ चाहिँ 1 इन्टु 10 को पावर माइनस, यसरी 10 को पावर -9 रहेछ, यो H plus नि 10 को पावर -9 हुन्छ। अब पिएच गर्दाखेरि हाम्रो नेगेटिभ लग H plus गर्छौँ। अब नेगेटिभ लग H plus गर्दाखेरि चाहिँ 10 को पावर -9 गर्दा त भ्यालु कति आउँछ? 9 आउँछ। तर यो एसिडको पिएच त के हुनुपर्छ? 7 भन्दा कम हुनुपर्छ। त्यही कारणले गर्दा हामीले के बुझ्नुपर्छ भन्दाखेरि यदि यो HCl अथवा एसिड अथवा बेस होस् जसले चाहिँ H plus अथवा OH माइनस चाहिँ वाटरले भन्दा पनि कम दिन्छ। जस्तो हाम्रो सिम्पली वाटरबाट निस्कने जुन H plus र OH माइनस हुन्छ 25 डिग्रीमा चाहिँ पानीले नै 10 को power -7 mole per litre H plus र 10 to power -7 mole per litre चाहिँ OH माइनस फर्निस गरेको हुन्छ। त्यही भएर त्यस्तो एसिड अथवा बेस अथवा त्यति डाइल्युटेड एसिड अथवा बेस जसले चाहिँ पानीले दिने H plus र पानीले दिने OH माइनस भन्दा पनि कम H plus र OH माइनस फर्निस गरेको छ भने, जस्तो हामीलाई 10 टु पावर -9 भनेको छ, 10 टु पावर 9 भनेको चाहिँ पानीले दिने H plus भन्दा नि कम भयो। त्यही भएर चाहिँ हामीले यो H प्लसमा चाहिँ हामीले पानीले दिने H plus पनि चाहिँ जोड्नुपर्छ।
है। यो चाहिँ हामीले कुरा बुझ्नु पर्यो है। अगाडि चाहिँ हामीले नेग्लेक्ट गरेको थियो, किन हाम्रो यो भ्यालु ठुलो हुन्छ, त्यो ठुलो भएको बेला चाहिँ हामीले यसलाई नेग्लेक्ट गर्छौँ, तर भ्यालु चाहिँ 10 to power -7 र 7 भन्दा पनि सानो छ, 10 to power -8, 10 to power -9, 10 छ भने त्यति बेला यो जोड्ने अनि बल्ल चाहिँ हामीले के लिने, negative log of hydroxyl ion concentration लिने। अब यो लिँदाखेरि चाहिँ हाम्रो कति आउँछ हेरौँ। यो गर्दा बल्ल हाम्रो कति आयो, 6.99 चाहिँ आयो। त्यसरी चाहिँ हाम्रो अब पिएच 7 भन्दा के भयो भन्दाखेरि सानो भयो, त्यही भएर यो चाहिँ हाम्रो आन्सर मिल्यो भनेर चाहिँ बुझ्नु पर्यो है। यसले आन्सर 9 नै राखेको छ, 9 चाहिँ आन्सर is रङ हो भनेर चाहिँ हामीले बुझ्नु पर्यो है। अर्को हामीलाई सोधिरहेछ 10 को पावर -3 एमकेओएचको पिएच निकाल भनेको छ। भनेपछि हामीले पहिला केओएचको गरौँ, केओएचलाई पहिला आयोनाइज गर्ने यसरी के प्लस ओएच माइनस। अब के कति छ हाम्रो 1 इन्टु 10 को पावर -3 भनेको 10 को पावर -3 छ भने यसले 10 को पावर -3 एम नै के दिन्छ, ओएच माइनस। अब ओएच माइनस छ भने हामीले पहिला के निकाल्ने, पिओएच नेगेटिभ लग अफ 10 को पावर -3 गर्दा 3 आयो। भनेपछि पिएच चाहिँ हामीले के गर्छौँ, 14बाट पिओएच घटाउँछौँ, जसले गर्दा हाम्रो आन्सर आउँछ 11 आउँछ यसरी। अब अर्को लास्टमा हामीलाई सोधेको छ H2SO4 को सोधिरहेको छ। अब पहिला हाम्रो जहिले पनि पिएच निकाल्नलाई कन्सन्ट्रेसन केमै हुनुपर्छ, मोलारिटीमै हुनुपर्छ कि। र हामीलाई चाहिँ नर्मालिटी दिएको रहेछ 1 इन्टु 10 को पावर -8 एन दिएको छ। अब हामीले यहाँबाट मोलारिटी निकाल्नु पर्यो। नर्मालिटी भनेको मोलारिटी इन्टु यसको एन फ्याक्टर हो, बेसिसिटी हो। नर्मालिटी दिएको छ 1 इन्टु 10 को पावर -8 र यसको बेसी एन फ्याक्टर कति हुन्छ, H2SO4 को 2 हुन्छ, दुईवटा हाइड्रोजन रिप्लेसेबल हाइड्रोजन छ। त्यो मोलारिटी चाहिँ ठ्याक्क हाफ हुँदो रहेछ। यसको मिनिङ मोलारिटी यसको कति आयो, यहाँ चाहिँ हामीले 10 को पावर -6 दिएको रहेछ, त्यही भएर मोलारिटी भनेको कति आयो भन्दाखेरि 5 इन्टु 10 को पावर -7 मोल पर लिटर चाहिँ आयो। भनेपछि अब पहिला हामीले H2SO4 ionise गर्छौँ, यसले दिन्छ दुईवटा एच प्लस र सल्फेट माइनस माइनस। अब यसको मोलारिटी कति आयो, 5 इन्टु 10 को पावर -7। अब एच प्लस त 2 टाइम्स छ, एक मोल H2SO4 ले 2 मोल एच प्लस दिन्छ, त्यही भएर हामीले 2 इन्टु 5 इन्टु 10 को पावर -7 गर्छौँ। अब हामीले बल्ल पिएच निकाल्छौँ। पिएच भनेको negative log of hydrogen ion concentration. Hydrogen ion कति छ, 2 इन्टु 5 इन्टु 10 को पावर -7। र यो गर्दाखेरि चाहिँ हाम्रो आन्सर कति आयो भन्दाखेरि 6 आयो है। त्यसै हाम्रो क्वेसन नम्बर 18 मा सोधेछ is the solution acidic हुन्छ कि बेसिक हुन्छ कि न्युट्रल हुन्छ if the hydroxyl ion चाहिँ यति दिएको छ। अब जहिले पनि हामीले के गर्ने भन्दाखेरि हाइड्रोक्सिल आयन कन्सन्ट्रेसन दिएछ भने सिधै पिओएच निकाल्दा पनि हुन्छ। पिओएच भनेको negative log of OH minus भयो है। नेगेटिभ लग अफ OH माइनस कति छ, 3.33 इन्टु 10 को पावर -10 छ। यहाँबाट चाहिँ क्यालकुलेट गर्दा कति आयो, 9.48 आयो है। अब हामीलाई त पिएच चाहियो, पिएच भनेको 14 माइनस 9.48, यो गर्दा कति आयो, 4.52 आयो, 4.52 आयो। सिन्स पिएच is के छ भन्दाखेरि लेस देन 7 छ, त्यही भएर सोल्युसन will be के हुनु पर्यो भन्दाखेरि एसिडिक हुनु पर्यो है। हामीले चाहिँ यसरी पिएच 4.52 निकाल्यो, सोल्युसन चाहिँ के भयो, एसिडिक भयो भनेर चाहिँ हामीले भन्न सक्ने भयो। त्यसै गरेर 1 इन्टु 10 को पावर -5 NH2SO4 को पिएच निकाल भन्ने छ, त्यही भएर हामीले यसमा पहिला मोलारिटीमा लैजाने अनि बल्ल हामीले पिएच निकाल्ने, जसको आन्सर 5 आउनु पर्यो। त्यसै हाम्रो क्वेसन नम्बर 20 मा सोधेछ write the conjugate acid and base of NH3 भनिरहेछ। NH3 छ, NH3 को चाहिँ हामीलाई के बनाऊ भनेछ भन्दाखेरि कन्जुगेट एसिड बनाऊ भनेछ भनेपछि हामीले के बुझ्नुपर्छ भन्दाखेरि कन्जुगेट एसिड कसको हुन्छ भन्दाखेरि बेसको हुन्छ भनेर बुझ्नु पर्यो कि। कन्जुगेट बेस कसको हुन्छ भन्दाखेरि एसिडको हुन्छ भनेर बुझ्नु पर्यो। बेसको कन्जुगेट एसिड हुन्छ, एसिडको कन्जुगेट बेस हुन्छ। त्यही भएर हामीले NH3 को कन्जुगेट एसिड बनाउनु पर्यो भने NH3 ले के को काम गर्नु पर्यो, बेसको काम गर्नु पर्यो। बेसले के गर्छ भन्दाखेरि प्रोटोन एक्सेप्ट गर्छ, त्यही भएर यसमा हामीले H plus थप्ने, H plus थप्दा के बन्छ, NH4 अनि प्लस बन्छ। त्यही भएर कन्जुगेट एसिड यसरी बनाउने। र अर्को हामीलाई कन्जुगेट बेस बनाऊ भनेछ भने चाहिँ NH3 ले के को काम गर्नु पर्यो, एसिडको काम गर्नु पर्यो। एसिडले के गर्छ, प्रोटोन दिने काम गर्छ भने चाहिँ यहाँबाट चाहिँ H plus हटाउने है। अब H हटाउँदाखेरि के भयो, NH2 भयो, एउटा प्लस हटाउँदाखेरि के हुन्छ, हाम्रो एउटा माइनस आउँछ यसरी है। त्यही भएर हाम्रो के हुने भयो, conjugate base NH2 minus conjugate acid NH4। त्यही भएर हामीले जहिले पनि कन्जुगेट एसिड बनाऊ भनेछ भने H plus थप्ने, कन्जुगेट बेस बनाऊ भने चाहिँ हामीले H minus हटाउने भनेर बुझ्दा पनि हुन्छ है। र अर्को हामीलाई यही एसिडिक बेसिडिक भनेर सोधिरहेको रहेछ। हाइड्रोजन आयन दिएछ भने त सिधै हामीले पिएच गर्न सक्यो। Negative log of hydrogen ion कति दिएको छ हामीलाई, 3 इन्टु 10 को पावर -5 दिएको छ। यहाँबाट पिएच हेरौँ कति आउँछ, 4.52 नै आएको छ यहाँ पनि। पिएच कति भयो भन्दाखेरि लेस देन 7 भयो, so solution will be acidic भनेर हामीले सिम्पली भन्न सकिहाल्ने भयो है। त्यसै गरी हामीले 22 मा सोधेछ calculate the pH of solution Dissolving 1 gram NaOH in 1 liter भन्ने छ। हाम्रो NaOH को के दियो भन्दाखेरि हामीलाई ग्राम पर लिटर चाहिँ दिएछ, मोल पर लिटर नदिएर। ग्राम कति दिएको छ? 1 ग्राम कति लिटरमा? 1 लिटरमा। भनेपछि हाम्रो gram per litre 1 gram per liter भयो। हामीलाई चाहिने चाहिँ मोलारिटी हो। ग्राम पर लिटर भनेको के अरे? मोलारिटी इन्टु मोलिकुलर वेट भयो है। त्यही भएर हामीले मोलारिटी कसरी निकाल्ने भन्दाखेरि ग्राम पर लिटरलाई मोलिकुलर वेटले डिभाइड गरिदिने। 1लाई कति डिभाइड गर्ने? 40। भनेपछि 1/40 एम आयो। अब एनएओएचलाई हामीले के गर्छौँ? आयोनाइज गर्नु पर्यो Na plus OH माइनसमा। अब यो 1/40 मोल पर लिटर छ भने OH पनि कति हुन्छ? 1/40 मोल पर लिटर हुन्छ। अब बेस छ भने हामीले पहिला पिओएच निकाल्छौँ, negative log of OH minus 1/40 गर्छ है। यो गर्दा कति आउँदो रहेछ? 1.60 आयो। हामीलाई चाहिने त के हो? पिएच आयो। पिएच भनेको 14 माइनस पिओएच 1.60। यो गर्दा हाम्रो कति आयो भन्दाखेरि 12.4 चाहिँ हाम्रो पिएच अफ this solution भनेर आयो। अर्को define ionic product of water छ, अर्को पिएच अफ सोल्युसन छ। यो हामीले इजिली डिफाइन गर्न सकिहाल्छौँ। त्यसै गरी हाम्रो 24मा सोधेछ Ostwald dilution law, mention limitation सक्छ, degree of ionization, Ostwald dilution law है, लिमिटेसन अफ लुइस एसिड र बेसको लिमिटेसन पनि हामीले गर्न सकिहाल्छ है। 27मा सोधेछ calculate the pH of 0.1 N H2SO भनेछ। यसमा पनि हामीले नर्मालिटीलाई पहिला मोलारिटीमा लैजाने है, त्यसपछि हामीले बल्ल पिएच निकाल्ने। लुइस कन्सेप्ट अनि यसको लिमिटेसन भनेछ, हामीले यो गर्न सकिन्छ। Bronsted concept of acid and base with example, यो पनि हामीले अगाडि डिस्कस गरिसकेको छ है। त्यसै गरेर give an example of each of Lewis acid भनेछ। लुइस एसिड भनेको इलेक्ट्रोन पेयर चाहिँ एक्सेप्ट गर्ने भनेर बुझ्नु पर्यो। इलेक्ट्रोन पेयर कसले एक्सेप्ट गर्छ भन्दाखेरि जसमा इलेक्ट्रोन डिफिसियन्ट छ, त्यसमा हामीले जुन पनि इक्जाम्पल राख्न सकिहाल्छ, जस्तो BF3 राख्न सक्छ। त्यसै गरेर अरू हामीले के राख्न सक्छौँ? Ag plus राख्न सक्छौँ, यसरी क्याटायन्सहरू राख्न सक्नुभयो। बेसमा हामीले एनायन्सहरू राख्न सक्छौँ, Cl minus, OH minus अथवा लोन पेयर अफ इलेक्ट्रोन भएको NH3 H2हरू जुन पनि हामीले इक्जाम्पल दिन सक्छौँ। अब एसिडिक सल्ट भन्ने चाहिँ हाम्रो स्ट्रङ एसिड विक बेसबाट बनेको भन्ने बुझ्नु पर्यो। NH4Cl जस्तो हामीले सल्ट राख्नु पायो। अनि ब्रोन्स्टेड लरी एसिडमा हामीले HCl राख्न सक्ने भयो है, HNO3हरू राख्नु सक्ने भयो, जहाँ चाहिँ हाम्रो H plus दिने एसिडहरू राख्नु पर्यो। त्यसो गरी डिग्री अफ आयोनाइजेसन भनेछ, ब्रोन्स्टेड लरी एसिड भनिरहेछ, यो पनि रिपिट भइरहेछ है क्वेसन। त्यसै गरी 32मा हाम्रो what happens when HCl gas is pass through the saturated solution of NaCl and why भनिरहेछ। जस्तो हामीसँग सोल्युसन NaCl छ, सेचुरेटेड छ, यो Na plus र Cl माइनसमा चाहिँ के भइरहेछ भन्दाखेरि आयोनाइज भएको छ, यो सेचुरेटेड छ। यसमा चाहिँ जब हामीले HCl gas पठाइदिन्छौँ के हुन्छ? HClबाट चाहिँ H plus र Cl minus आउँछ। त्यही भएर यहाँ चाहिँ कमन आयन इफेक्ट हुन्छ, त्यसको चाहिँ आयोनिक प्रोडक्ट चाहिँ बढ्छ, जसले चाहिँ केएसपीलाई चाहिँ एक्सिड गर्छ र चाहिँ यो चाहिँ प्रेसिपिटेसन हुन्छ भनेर चाहिँ भन्नु पर्यो। अर्को चाहिँ हाम्रो लुइस एसिड लुइस बेसको इक्जाम्पल दियो भने चाहिँ यो पनि हामीले सिम्पली सकिहाल्ने भयो है। र हाम्रो 34मा सोधेछ write suitable example to show water act as Bronsted Lowry acid and base भनिरहेछ। अब जस्तो वाटरले ब्रोन्स्टेड एसिडको काम गर्छ, मतलब यसले चाहिँ H plus दिन्छ भन्छ। यदि हामीले NH3सँग राख्यो भने यसमा चाहिँ के हुन्छ? वाटरले चाहिँ H plus दिएर OH माइनस हुन्छ, अनि NH3ले चाहिँ प्रोटोन एक्सेप्ट गरेर NH4 plus बनाउँछ। यसरी यो चाहिँ बेस हुन्छ, यो एसिड हुन्छ। त्यही भएर बेससँग छ भने H2ले एसिडको काम गर्छ। यदि चाहिँ यो HCl छ वाटर भने यसले चाहिँ H plus चाहिँ लिन्छ। जस्तो H plus दिन्छ HCl ले बन्छ Cl minus. अब H2 ले लिनु पर्यो, के भन्छ H3O plus. भनेपछि यो एसिड भयो, यो बेस भयो भनेपछि हामीले के भन्नु पर्यो? वाटर एक्ट एज के भन्छ भन्दाखेरि एम्फीप्रोटिक हुन्छ भन्छ क्या। एम्फीप्रोटिक भनेको के भन्दाखेरि यसले चाहिँ बोथ प्रोटोन एक्सेप्ट पनि गर्छ, प्रोटोन लुज पनि गर्छ, डोनेट पनि गर्छ है। त्यो चाहिँ हामीले बुझ्नु पर्यो। Define pH of solution, write the relation between pH and pOH भनेर चाहिँ हामीले यो सकिहाल्ने भयो गर्नु। त्यसै गरेर डिफाइन कमन आयन इफेक्ट भनेको छ। कमन आयन इफेक्टको डिफिनेसन, सोल्युबिलिटी प्रोडक्टको डिफिनेसन, यो चाहिँ हामीले याद गर्नुपर्छ, बढी रिपिटेड क्वेसन्सहरूमा पर्छ। Whether the aqueous solution of CaCl2 is acidic, basic or neutral भन्ने छ, त्यो पनि हामीले सल्ट हाइड्रोलाइसिसको कन्सेप्टमा गर्न सक्छौँ। पहिला CaCl2 सल्टलाई हामीले जब पानीमा राख्छौँ, यो चाहिँ क्याल्सियम आयन प्लस क्लोराइड आयनमा चाहिँ यो आयोनाइज हुन्छ र यसको चाहिँ हामीले पहिला यो हाइड्रोलाइसिसमा जान्छ कि जाँदैन भनेर बुझ्नु पर्यो। Ca++ कहाँबाट आएको भन्दाखेरि क्याल्सियम हाइड्रोक्साइडबाट आएको र Cl minus कहाँबाट आएको, HClबाट आएको भनेर बुझ्नु पर्यो। यहीँबाटै हाम्रो के बन्यो, CaCl2 plus H2 बन्यो। त्यही भएर क्याल्सियम क्लोराइडबाट बनेको जुन आयन्सहरू छ त्यो चाहिँ स्ट्रङ एसिड र स्ट्रङ बेस, क्याल्सियम हाइड्रोक्साइड भनेको नि स्ट्रङ बेस, HCl भनेको स्ट्रङ एसिड, त्यही भएर स्ट्रङ एसिड स्ट्रङ बेसबाट आएको चिजहरू चाहिँ हाइड्रोलाइसिसमा जाँदैन, त्यही भएर यसले चाहिँ पिएच अफ सोल्युसनलाई चाहिँ यसले चाहिँ चेन्ज गर्दैन, त्यही भएर पिएच चाहिँ कति नै हुन्छ, 7 नै हुन्छ। सोल्युसन कस्तो हुन्छ, न्युट्रल हुन्छ। त्यसै हाम्रो 38 मा सोधेको छ 49 ग्रामको H2SO4 present in 1000 ml of its solution, what is the pH of solution भनेर चाहिँ पहिला हामीले मोलारिटी निकालिदिउँ सुरुमा है। मोलारिटी भनेको number of moles divided by volume in litre हो है। नम्बर अफ मोल्सको लागि चाहिँ given weight by molecular weight गर्नु पर्यो, इन्टु भोल्युम चाहिँ लिटरमा हुनु पर्यो। वेट हामीलाई 49 दिएको छ, मोलिकुलर वेट 98, भोल्युम चाहिँ हाम्रो 1000 ml भनेको छ, यो भनेको 1 लिटर भयो है। 49 बाई 98 भनेको 1/2 हुन्छ, which is 0.5 चाहिँ मोलारिटी मोल पर लिटर रहेछ भनेर चाहिँ हामीले बुझ्नु पर्यो। र यसबाट चाहिँ अब हामीले के गर्छौँ भन्दाखेरि H2SO4लाई बल्ल आयोनाइज गर्छौँ, यसले दुईवटा H plus र सल्फेट माइनस माइनस दिन्छ। H2SO4 concentration 0.5 mole per litre छ भने यो 2 इन्टु 0.5 हुन्छ, which is 1 आयो, 1 मोल पर लिटर भयो। र यसको हामीले पिएच निकाल्छौँ, negative log of H plus negative log of 1, negative log of 1 भनेको चाहिँ भ्यालु 0 आउँछ। यसरी गर्न सक्ने भयो। अब हाम्रो CuSO4 solution acidic हुन्छ कि बेसिक हुन्छ कि न्युट्रल हुन्छ एक्वेस सोल्युसन भन्ने छ। यसको पनि अघि जस्तो हामीले CuSO4लाई आयोनाइज गर्ने, Cu plus plus र सल्फेट माइनस माइनस दिन्छ। अब यो Cu plus plus कहाँबाट आएको भन्दाखेरि यो बेसबाट आएको, त्यही भएर हामीले यसलाई बेसिक रेडिकल भन्यो। CuOH2बाट आएको। सल्फेट माइनस एसिड रेडिकल भनेको H plus थप्ने भनेको सल्फेट, सल्फ्युरिक एसिडबाट आएको। कपर हाइड्रोक्साइड भनेको विक बेस, सल्फ्युरिक एसिड भनेको स्ट्रङ एसिड। त्यही भएर स्ट्रङ एसिडबाट आएको सल्फेट त यो पानीसँग रियाक्ट गर्दैन, हाइड्रोलाइसिस गर्दैन, तर विक बेसबाट आएको कपर आयन चाहिँ के हुन्छ, यो चाहिँ स्ट्रङ हुन्छ कि। अब यो यसले चाहिँ वाटरसँग चाहिँ रियाक्ट गर्छ, वाटरलाई चाहिँ हाइड्रोलाइज गर्छ। हाइड्रोलाइज गर्नु भन्नु मतलब वाटरलाई H plus र OH माइनसमा टुक्राउँछ। टुक्राएपछि चाहिँ यहाँबाट चाहिँ के हुन्छ, Cu यो प्लसले चाहिँ केसँग रियाक्ट गर्छ, OH माइनससँग रियाक्ट गरेर CuOH2 बनाउँछ र बाँकी चाहिँ के हुन्छ, सोल्युसनमा H plus हुन्छ। सोल्युसनमा चाहिँ अब यहाँ चाहिँ एक्स्ट्रा H plus ion चाहिँ आयो, पानीबाट यसले चाहिँ एक्स्ट्रा H plus चाहिँ निकालिदियो, त्यही भएर सोल्युसन will be acidic हुन्छ भनेर चाहिँ हामीले सल्ट हाइड्रोलाइसिसको कन्सेप्टमा भन्नु पर्यो। अथवा सिम्पली हामीले स्ट्रङ एसिडबाट बनेको छ भन्दा एसिडिक हुन्छ, त्यो त हामीले अगाडि नै प्रेडिक्ट गर्नु चाहिँ सक्छ, तर हामीले भन्दाखेरि चाहिँ यसरी त्यो आयन्सले चाहिँ हाइड्रोलाइसिसमा गएको कुरा चाहिँ हामीले भनिदिनु पर्यो कि। त्यसै गरेर water is Lewis base as well as Bronsted acid भनेर लुइस बेस हुनको लागि त H2Oमा के छ हाम्रो लोन पेयर अफ इलेक्ट्रोन यसले डोनेट गर्न सक्छ, त्यही भएर लुइस बेस भयो। ब्रोन्स्टेड एसिड हुनलाई के हुनु पर्यो, यसले H plus दिनु पर्यो। H plus कसलाई दिएको थियो भन्दाखेरि हामीले अघि NH3सँगको इक्जाम्पल गरेको थियो, यसले चाहिँ H plus दिएर OH माइनस अनि NH4 plus बनाएको थियो। यसरी हामीले जे जे भनेको त्यही अनुसार चाहिँ हामीले एक्सप्लेन गर्न सकिन्छ। Explain the fact that aqueous solution of sodium carbonate is basic while the solution of sodium chloride is neutral. Sodium क्लोराइडको त अघि हामीले गरिसकेको छ, यहाँ चाहिँ मैले सोडियम कार्बोनेटको गर्छु है। यसबाट 2Na plus carbonate minus minus हुन्छ। जहिले पनि के गर्ने, कुन एसिड कुन बेसबाट आएको भनेर सम्झिनलाई चाहिँ हामीले यहाँ OH माइनस थप्ने, यहाँ H plus थप्ने। Na plus र OH माइनस के भयो, NaOH, अनि H plus र CO3 minus minus भनेपछि यहाँ दुईवटा चार्ज छ, भ्यालेन्सी 2 भनेपछि H2CO3 गर्ने। यो भनेको स्ट्रङ बेस, यो भनेको विक एसिड। विकबाट एसिडबाट आएको कार्बोनेट के हुन्छ, स्ट्रङ हुन्छ, त्यही भएर वाटरसँग यसले रियाक्ट गर्छ, वाटरलाई हाइड्रोलाइज गर्छ र वाटरलाई हाइड्रोलाइज गर्दाखेरि H plus र OH माइनसमा टुक्राउँछ। र यसले चाहिँ कुनसँग रियाक्ट गर्छ, H प्लससँग। H plus र कार्बोनिक एसिडबाट के बन्यो, H2CO3 weak acid बन्यो, प्लस सोल्युसनमा चाहिँ के फर्निस गरिदियो, OH माइनस गरिदियो। सोल्युसन will be के हुनु पर्यो, बेसिक हुनु पर्यो है। हामीले यसरी चाहिँ आन्सर दिनुपर्छ हाइड्रोलाइसिसको कन्सेप्टमा। र त्यसपछि हाम्रो छ define Lewis acid, Lewis base, example हामीले दिन सक्छ। Calculate the pH of aqueous solution containing 10 को पावर -7 mole per NaOH per litre भन्ने छ। जहिले पनि हामीले के बुझ्नु पर्यो, NaOHलाई आयोनाइज गर्नु पर्यो Na plus र OH माइनसमा। यानि 10 को पावर -7 मोल पर लिटर छ भने 10 को पावर -7 मोल पर लिटर बन्छ, तर यसको नेगेटिभ ल्यायो भने त पिएच 7 आउँछ, पिएच 7 त न्युट्रलको आउँछ, NaOH त बेस हो। त्यही भएर हामीले यहाँ के पनि जोड्नुपर्छ, 10 को पावर -7 मोल पर लिटर जोड्नुपर्छ। किन भन्दाखेरि पानीबाट पनि 10 को पावर -7 mole per litre OH minus आउँछ। अनि बल्ल हामीले के लिन्छौँ, पिओएच निकाल्छौँ, negative log of OH minus, negative log of OH minus भनेको 10 को पावर -7 प्लस 10 को पावर -7 गर्छौँ।
र यो गर्दा हाम्रो कति आउँछ? 6.698 आएको छ। 6.698 आयो पिएच, पिओएच। हामीलाई पिएच चाहियो, 14बाट यो घटाउने, 6.698 घटाउँदा हाम्रो कति आउँछ? 7.302 चाहिँ हाम्रो पिएच आउँदो रहेछ। हामीले यो कुरा चाहिँ पिएच निकाल्दा चाहिँ युनिट ख्याल गर्नु पर्यो र हाम्रो दिएको कन्सन्ट्रेसनको भ्यालु चाहिँ पानीले दिने भन्दा चाहिँ इक्वेल र त्योभन्दा कम छ भने हामीले पानीले दिने एच प्लस र ओएच माइनस पनि जोड्नुपर्छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ है।